तपाईँ को बिल हेर्ने मान्छे?
बिल हामी जनता हो, जनताले हेर्न
तपाईँ जनतालाई किन
जनताले बिल हेर्न
नपाउने भने के छ? तपाईँ
देखाउनु चाहियो?
खोजिरहेको छ।
चोर मान्छे, तपाईँ फटा मान्छेले तपाईँलाई गर्न पाउँछ?
तपाईँ यहाँ गुन्डा मान्छे ल्याएर 10 जना मान्छेलाई जबरजस्ती चाहिँ
तपाईँ चोरी मान्छेहरू ल्याएर, चोरहरू
हामी मिडियाबाट आएको छौँ,
नगरपालिकाले आउनु
ल्याएर गरेर हुन्छ?
हामी मिडियाबाट आएको छौँ।
तपाईँलाई हामी पत्रकार हो, हामी मिडियाबाट कार्ड देखाउनु तपाईँलाई, हामी आधिकारिक रूपमा आएको छौँ।
होइन। हजुर ठिक
तपाईँलाई मिडिया
तपाईँलाई के भन्नु पर्यो?
छ, ठिक छ।
बोलाएर आएको छौँ।
तपाईँलाई हामीले यहाँ सुन्नु पहिले, तपाईँलाई राम्रोसँग भनेको छौँ, यहाँ सामान
मैले के देखेँ तपाईँ?
गुन्डाहरू भने तपाईँ
कहाँबाट आयो?
हजुरलाई पनि म राम्रो
मिडियालाई अब
आफ्ना मान्छे गुन्डा
भन्छु, हजुरलाई हामी
अशब्द
हुन्छ अब?
चाहियो भने बिल खोज्यो भने बिल देखाउँला नि।
बोल्नुहुन्छ, तपाईँ मिडिया कर्मचारीहरूलाई अशब्द बोल्नुहुन्छ, मिडिया कर्मचारीलाई गुन्डा भन्नुहुन्छ,
त्यही भनेको।
तपाईँले गुन्डा, तपाईँहरू गुन्डा ल्याएर गर्नुहुन्छ।
तपाईँलाई अभद्र व्यवहारको मुद्दा लाग्छ यसमा।
तपाईँ यहाँ आउनुहोस् त।
गुन्डा तपाईँले कसलाई भन्नुभयो? हामी यहाँ गुन्डा गर्दै आएको छौँ होइन?
तपाईँले कसले गुन्डा गर्ने भन्नुभएको तपाईँले?
अनि
होइन,
तपाईँले
तपाईँलाई के भन्नुभयो?
उहाँहरू चाहिँ के हुनुहुन्छ?
गुन्डा कसलाई भन्नुभएको? हामी मिडियाबाट आएको छौँ।
उहाँले यहाँबाट सामान बोक्यो भने फोटो खिच्ने हुन्छ।
बिल हेरौँ न, बिल हेरौँ। हामी त रोडमा
यहाँ को हुन्छ यहाँ?
हामी
आइसकेपछि त बोल्न
नेपाल
पत्रकार भनेको
पायो नि त जनताहरू।
कबाड व्यवसायी सङ्घका अध्यक्षहरू समेत आउनु भएको छ। हामी बिना यत्तिकै आएको छैनौँ।
कवाड सङ्घबाट आएको छौँ हामी, कवाड सङ्घ मिडिया कर्मचारी सबै आएको छौँ हामी। ल आइडी कार्ड देखाउनुहोस् आफ्नो, तपाईँ आइडी कार्ड देखाउनुहोस्, आइडी कार्ड देखाउनुहोस्।
बिल तपाईँ उहाँ को हुनुहुन्छ?
तपाईँ गुन्डा भन्दै हुनुहुन्छ, उहाँ कवाड
उहाँ कबाड सङ्घको
सङ्घको अध्यक्ष
सङ्घको अध्यक्ष हुनुहुन्छ,
अध्यक्ष हुनुहुन्छ।
हुनुहुन्छ तपाईँ,
कहाँ?
कवाड सङ्घको अध्यक्षज्यू धर,
कवाडको काम गरिराख्नुहुन्छ, आफ्नो अध्यक्षलाई चिन्नु हुँदैन?
तपाईँलाई कबाड व्यवसाय हो कि होइन? तपाईँ कबाड
व्यवस्था
कवाड व्यवसायको अध्यक्षलाई चिन्नु हुँदैन?
व्यवसाय हो नि होइन? तर तपाईँलाई कबाड व्यवसायको अध्यक्ष को हो भन्ने कुरा थाहा छैन तपाईँलाई?
को कबार यहाँ कुन कबारको अध्यक्ष हुनुहुन्छ? कुन कबार सङ्घको?
कवाड सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ।
नेपाल कबाड सङ्घको अध्यक्ष
नेपाल कबार सङ्घको अध्यक्ष कहिले देख्यो? हामी कबारको अध्यक्ष होइन, किन छैन?
उहाँ सङ्घ कति सालदेखि छ, उहाँको आइडी कार्ड क्यामेरामा देखाउनु।
चिन्नु को हो त नि त?
उहाँलाई
को हो?
को अहिलेसम्म कहिले दर्ता भएछ?
गुन्डा भन्दै हुनुहुन्छ उहाँले।
को?
ल हेर्नु, हेर्नु, राम्रोसँग हेर्नुहोस्, हेर्नुहोस्, पढ्न आउँछ नि होइन?
ल यो आइडी कार्ड हेर्नुहोस्।
तपाईँ राम्रोसँग हेर्नुहोस्।
ठिक छ।
हामीलाई सिर्फ तपाईँको खरिदी बिल देखाउनुहोस्।
2045 साल होइन?
तपाईँले भ्याट जुन छल्दै आइरहनु भएको छ त्यसको खरिदी बिल
हो,
2045 सालको त उहाँ
देखाउनुहोस्। तपाईँको गोदाममा यति टन माल छ, त्यसको खरिदी बिल देखाउनुहोस्।
तपाईँ एउटा कबाड व्यवसाय गरिराख्नु भएको होइन?
पञ्चे लामाको भाइ हो उहाँ,
भोलि हामी राजस्वलाई प्रश्न गर्छौँ,
व्यवसाय भने तपाईँलाई कबाड व्यवसायको
पञ्चे लामाको भाइ,
राजस्वलाई यहाँ लिएर आउँछौँ, तपाईँको
अध्यक्ष को हो थाहा छैन?
2045 सालको जन्ममिति मेरो।
प्रत्येक गाडी हामी गर्छौँ।
2045 सालको त अरू मान्छे थियो।
पञ्चे लामाको भाइ हो, पञ्चे लामाको भाइ, उसको भाइ हो, उसलाई दियो अध्यक्ष।
पञ्चेलामा थियो, पञ्चेलामा हुन्थ्यो
अब उसको अध्यक्ष हो भने अध्यक्ष मरिसकेको मान्छे अध्यक्ष हुन्छ त?
होइन, पञ्चेलामा थियो
सुन्नु, तपाईँ एउटा कबाड व्यवसाय भएर अध्यक्ष को हो थाहा छैन तपाईँलाई?
मरिसक्यो त पञ्चे त।
कबार अध्यक्ष। हामी त्यही बेलादेखि काम गरेको नि।
हो त, तपाईँ त यहाँको त अध्यक्ष हुनुभयो होला, तर
किन यहाँ पञ्चेलामा अध्यक्ष थियो?
ल पञ्चे लामा मरिसक्यो भनेको अब
सङ्घको अध्यक्ष को भन्ने कुरा थाहा छैन। सुन्नु,
पञ्चेलामा अध्यक्ष थियो।
कहाँको अध्यक्ष पञ्चे?
हो उहाँको भाइ हो उहाँ।
त उहाँको भाइ हो त हामीलाई त यहाँ बोलाएर आफ्नो मनले अध्यक्ष भन्ने हुन्छ
अनि त्यही भएर उसको सट्टा उसले बसेको थिएन
तपाईँलाई यहाँ नराम्रो केही
अर्को नयाँ अध्यक्ष।
होइन?
भने कि छैन?
हजुर कहाँ मैले तपाईँले पनि नराम्रो भनेको छैन।
तपाईँलाई यति भने हो, तपाईँले कहाँबाट लिइराख्नु भएको सामानहरू त्यसको
यदि तपाईँ सच्चो हो भने देखाउनुहोस्
सामान बजारबाट
हामीलाई प्रुफ दिनुहोस्।
न, किन तपाईँ चाहिँ विश्वास
हामी कलेक्सन गरेर ल्याएको छौँ।
साँचो हो भने त बिल देखाउनु न।
बजारबाट पर्चेज बिल देखाउनु न, पर्चेज नै
तपाईँले किन बिल चाहियो?
बजारमा बिल राजस्व बिल त हुन्छ नि त।
तपाईँलाई बिल किन चाहियो?
बिल बिना गर्ने मान्छे राजस्व चोरीमा गइन्छ, राजस्व छलीमा गइन्छ।
तपाईँ होइन, तपाईँले किन चाहियो?
त्यो तपाईँलाई थाहा छ कि नै?
नमस्कार, उहाँ चाहिँ हुनुहुन्छ कबाड व्यवसायी सङ्घको अध्यक्ष। हजुर सर, के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा? उहाँले जब कि सामान यहाँ चोरीको सामान आएको छ भनेर कुरा बुझ्यौँ हामीले, र हामी आउँदाखेरि उहाँले होइन भन्नुहुन्छ। तपाईँ अध्यक्ष होइन, यसरी तपाईँकै कबाड व्यवसाय सङ्घमा चाहिँ यस्तो भइरहेको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो कबाडी व्यवसाय गर्ने यो व्यवसायीहरूले पनि अब चोरी पैथारी यो चोरेको सामान लिनु भएन। यो चाहिँ अब कर सरकारलाई कर भ्याट छली गर्नु भएन। धेरै त्यस्तो एकदम चुहावट भइरहेको छ।